Hello guys, hello hello hello, good morning, welcome to my vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। र म अब मेरो ड्युटी सुरु हुँदैछ, म ड्युटीतिर हिँडेको। अब आजदेखि मेरो ट्याक्सी भ्लग सुरु हुँदैछ। ल के कस्तो हुन्छ हजुरहरूलाई देखाउने छु। म चाहिँ यहाँ गाडीमा जाँदैछु, त्यतिखेर देख्न सक्नुहुनेछ। मेरो जिग्री चाहिँ यता छ है। अब म सुरु गर्दैछु काम। ल के कस्तो हुन्छ फेरि म अपडेट गरिदिन्छु है त। हेलो गाइज, म चाहिँ यतिखेर कार वासतिर जाँदैछु। गाडी धेरै नै फोहोर भएको रहेछ, त्यही भएर अब गाडी त क्लिन राख्नु पर्यो होइन, गाडी क्लिन नगरी त भएन। अनि चट्ट लाएर गाडी साडी धोएर चाहिँ म चाहिँ काममा निस्किने प्लान बनाएँ मैले चाहिँ है। अनि म चाहिँ अब जाँदैछु म कार वासको लागि। हेरौँ कतिको भिड छ कि छैन कि, म हजुरहरूलाई देखाउने नै छु। यो म main Madina Khalifa north main बजारतिर आइसकेको छु है। यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अगाडि चाहिँ कार वास छ, म कार वासमा जाँदैछु। Let's see, हेरौँ के हुन्छ। भिडभाड रहन्छ भने मैले कार वास गरेको पनि भिडियो देखाउने छु हजुरहरूलाई। कार वासमा म आइपुगेको छु। डक्टर वास छ यहाँनिर। कार वासमा चाहिँ आज खासै भिड त रहन्छ, एउटा गाडी रहेछ भनेपछि let's see, हेरौँ के हुन्छ। यहाँनिर कार वास हुँदैछ है त। मैले चाहिँ यतिखेर कार वास गरिसकेको छु है, ट्याक्सी वास भइसकेको छ मेरो। अब मैले पानी मात्रै हानेको होइन, अब किनभने यो यहाँ अलि टाइम पनि लाग्छ अनि अलि महँगो पनि छ। त्योभन्दा राम्रो 10 रियालको पानी होइन, 10 रियालको पानी हाने पछाडि अनि आफूले कपडाले सर्र पुछेपछि होइन गाडी क्लिन भइहाल्छ। यस्तो छ मेरो गाडी, देख्न सक्नुहुन्छ। पारिपट्टि रिटायर मार्ट छ, ट्याक्कै रिटायर मार्टको अपोजिटमा छ यो वास चाहिँ। यस्तो छ है, देख्न सक्नुहुन्छ। अब यसलाई सर्र एकछिन घाममा सुकेपछि पानी सर्र पुछेपछि भइहाल्छ। यस्तो छ है यतापट्टि, यस्तै छ। अब सर्र यसलाई चाहिँ पुछ्न पर्यो, त्यस पछाडि काम सुरु हुन्छ मेरो है त। आजको ट्याक्सी भ्लग, पहिलो ट्याक्सी भ्लग है मेरो आजबाट चाहिँ। सर्र म सब तपाईँहरूलाई कता कता लान्छ के हुन्छ सबै अपडेट गराउने नै छु है त। अहिलेलाई म एकछिन यहाँ गाडी साडी पुछ्नु पर्यो, त्यस पछाडि काम सुरु गर्छु है त। यहाँ गाडी सिसाहरू चाहिँ अहिले हल्का पुछ्नु पर्यो, पछि गर्नु पर्ला होइन। अब यस्तै हो ट्याक्सी ड्राइभरको जिन्दगी। त्यो हामी ट्याक्सी ड्राइभर कि के भन्ने एउटा फिल्ममा रमित ढुङ्गानाले ट्याक्सी पुछिराखेको हुन्छ नि, त्यतिखेर रेखा थापैको आउनुहुन्छ नि, त्यो फिल्म हेरेदेखि नै अलिअलि रहर चाहिँ थियो है ट्याक्सी चलाउने अनि यस्तै गर्ने होइन, हल्का यस्तै छ। यसलाई चाहिँ हल्का हल्का सर हल्का पुछेपछि हल्का सुक्दै गर्छ अनि काम सुरु गर्नु सजिलो हुन्छ क्या। अब गिलै गाडी लिएर त काम सुरु गर्नु त भएन नि त, अब कस्टमरले पनि के भन्नुहुन्छ होइन। अब यस्तै छ, सबै कुराहरू विचार गराउनु पर्छ, यहाँ पुऱ्याउनु पर्छ होइन। यस्तै छ जिन्दगी। ए गाडी धुँदै गाडी पुछ्दै काम गर्नुपर्छ। अब आफ्नो गाडी चट्ट क्लिन राख्यो भने होइन राम्रो हुन्छ नि त। त्यही भएर ल म चाहिँ गाडी साडी क्लिन गरेर भ्याएपछि ओभर अन गरेर काम सुरु गरिहाल्छु। ल हुन्छ, फेरि म अपडेट गर्दै गर्छु है त हजुरहरूलाई। ल सेव। हेलो हेलो हेलो, म फेरि पनि आइसकेको छु, फेरि पनि सबैजनालाई welcome. र म आज चाहिँ एउटा सानो कुरा सेयर गर्न जाँदैछु। आज चाहिँ मेरो थम्बनेलमा युट्युबमा चाहिँ कन्टेन्ट त अब ट्याक्सी ब्लग छँदैछ, त्यसको अलावा पनि होइन मेरो चाहिँ आज चाहिँ उदासीको ट्याक्सी कसरी हरायो भन्ने हुन्छ। मेरो विगतमा चाहिँ मेरो घटना घटेको थियो, मेरो ट्याक्सी हराएको थियो। मैले त्यसलाई लिएर मैले कतारमा ट्याक्सी चलाइरहँदा र ट्याक्सी भ्लग बनाउन सुरु गरिरहँदा त्यसलाई पनि, त्यो जर्नीलाई पनि, त्यो एउटा घटनालाई पनि होइन लिएर अगाडि बढाउँ मेमोरिजको लागि भनेर चाहिँ मैले त्यसलाई पनि जोड्न चाहेको छु। र आज चाहिँ म त्यो विषयमा पनि केही कुराहरू हजुरहरूलाई सेयर गर्नेछु। त्यो अवस्थामा मलाई के के भएको थियो, म कसरी डिप्रेसमा गएको थिएँ होइन, तिनी कुराहरू म सेयर गर्नेछु। र यसरी नै अरू अब दिनभरि कता कता पुग्छु, के हुन्छ, ओभरले कता कता लान्छ, म अपडेट त गर्ने नै छु हजुरहरूलाई होइन। ल ठिक छ, म चाहिँ फेरि अब यहाँ वेटिङमै छु बुकिङको। बुकिङ आए पछाडि म चाहिँ हजुरहरूलाई अपडेट गर्ने नै छु है त। ल मेरो यस्तो छ यहाँ भित्र गाडीका सिटहरू पनि पुरानो भइसक्यो, अब अलि धेरै वर्ष नै हुन लागिसक्यो यो सिट हालेको पनि, अब यसलाई चेन्ज पनि गर्नुपर्ने अवस्था छ। ल हुन्छ, फेरि कता कता के के हुन्छ म हजुरहरूलाई अपडेट गर्ने नै छु है त। हेलो गाइज, मेरो चाहिँ एउटा बजेको छ है ओभर रिक्की भन्नेको, म चाहिँ लिन जाँदैछु। हेरौँ अब कहाँ पुगिन्छ होइन, त्यस पछाडि फेरि अपडेट गर्नेछु। म यो मदिना खलिफा नर्थमा म चाहिँ लिन जाँदैछु है कस्टमरलाई। यस्तै छ। म यतिखेर चाहिँ दोहा फेस्टिभल सिटी आइपुगेँ है, सपिङ मल मदिना खलिफाबाट। अब यहाँबाट ओभरले कहाँको बुकिङ दिन्छ हेरौँ, त्यस पछाडि फेरि म अपडेट गर्ने नै छु। यतिखेर चाहिँ म हजुरहरूलाई हल्का फेस्टिभलको चाहिँ भ्यू देखाउँछु। फेस्टिभल दोहा फेस्टिभल सिटी है। यतापट्टि छ मोनोपिक्स, अगाडि छ आइकिया बक्स छ। अब चाहिँ यहाँ एकछिन पार्किङ गरेर बस्नु पर्यो, त्यस पछाडि फेरि कताको बुकिङ आउँछ म हजुरहरूलाई अपडेट गराउने नै छु। हेलो गाइज, फेरि पनि welcome छ। म फेस्टिभलबाट यहाँ पारिपट्टि आएँ, खर्तियात भन्ने ठाउँमा। एकछिन बाहिर निस्किनु पर्यो गाडीमा बस्दा बस्दा। ओ गाडीमा बस्दा बस्दा म चाहिँ यो कम्पाउन्डभित्र एकजना लिएर आएको, यतापट्टि यस्तो छ। ओ पारिपट्टि फेस्टिभल छ, समाल रोड छ, समाल रोडबाट पारि ट्याक्क फेस्टिभल छ। त्यहीँबाट यहाँ ल्याएँ, लोकल टिप ल्याएँ मैले। यस्तै छ। ल फेरि यहाँबाट कहाँको टिप लाग्छ म हजुरहरूलाई देखाउने नै छु है त। हेलो गाइज, welcome back. यतिखेर चाहिँ म यो अल लक्ताको बर्जान 2 भन्ने क्याम्पमा कम्पाउन्डभित्र छु। अब यहाँबाट चाहिँ कता लिएर जान्छ म फेरि हजुरहरूलाई अपडेट गराउने नै छु। यहाँ देख्न सक्नुहुन्छ गोर्दौली फुल, हामीले के भन्छ यसलाई, गोर्दौली नै होला, गुर्दौली कि के भन्छ होइन, गुर्दौली फुल कि के भन्थ्यो हाम्रो गाउँघरतिर चाहिँ। यहाँ यस्तो फुलेको हुन्छ, यस्तो कम्पाउन्डभित्र पनि यस हरियाली हरियाली नै हुन्छ यहाँ चाहिँ। अझ यसमा त अलिक कम्ती नै रहेछ कि हरियाली, धेरै बोट बिरुवाहरू होइन लगाइराखेको हुन्छ कम्पाउन्डभित्र पनि। यस्तै छ यहाँ चाहिँ मान्छेहरू होइन, क्लिन छ यो कम्पाउन्डहरू, कस्तो राम्रो चट्ट मिलेको होइन। यहाँभित्र चाहिँ मान्छेहरू बस्नुहुन्छ, यस्तै छ। यस्तो अब दिनमा कहिले कता कहिले कता यस्तो कम्पाउन्डहरू, धेरै कम्पाउन्डहरूमा हामी चाहिँ गइराख्नुपर्ने हुन्छ, किनभने हाम्रो कस्टमर भनेकै यस्तै कम्पाउन्ड, होटल होइन, अनि अपार्टमेन्टतिर, अनि यस्तै यस्तै त हो नि, भिल्लाहरू होइन, कम्पाउन्डका यस्तैमा कस्टमरहरू धेरै हुनुहुन्छ। अनि कहिले पिकअप गर्न आउनुपर्छ, कहिले ड्रप गर्न आउनुपर्छ, यस्तै छ होइन। ट्याक्सी ड्राइभरको दिनचर्या दिनभरि यसरी नै बितिरहेको हुन्छ। Let's see फेरि कहाँ पुऱ्याउँछ ओभरले, म अपडेट गर्ने नै छु है त। हेलो गाइज, म चाहिँ यतिखेर हिलाल आइसकेको छु। ओभरले हिलाल लिएर आएको छ। यता हिलालको लुलु हाइपर मार्केट देख्न सक्नुहुन्छ तपाईँहरूले, यता लुलु हाइपर मार्केट छ हिलालको। म चाहिँ यता अब एकछिन यतापट्टि घुम्न पर्यो, फेरि ओभरले यहाँबाट कता पुऱ्याउँछ अनि फेरि म हजुरहरूलाई अपडेट गर्ने नै छु है। यस्तै छ यताको रोडहरू पनि देख्न सक्नुहुन्छ, यहाँ घरहरू देख्न सक्नुहुन्छ, कतारका घरहरू। ए यस्तै छ घरहरू चाहिँ यहाँ सानातिना नै हुन्छन्, एक तले दुई तले है। मेन अब अफिसहरू होटलहरू भनेको वेस्ट वे एरियामा ठुल्ठुलो टावरहरू छन् होइन। यहाँ चाहिँ प्रायः जसो चाहिँ घरहरू सानसानै हुन्छन्, कतारीको घरहरू पनि दुई फ्ल्याट तिन फ्ल्याटभन्दा हुँदैन, सानसानै घरहरू हुन्छन् होइन, एकदम चिटिक्क परेका मिलेका होइन। यस्तै छ, देख्न सक्नुहुन्छ। ऊ अगाडि जाँदैछ एउटा ग्यासको गाडी, यहाँको ग्यासहरू भनेको यस्तो हुन्छ।
प्लास्टिकको ग्यास, प्लास्टिकको चाहिँ हुन्छ जुन हाम्रो नेपालतिर चाहिँ जुन फलामको हुन्छ, यहाँ पनि पहिला फलामको थियो, अहिले चाहिँ प्लास्टिक बनायो। यी कतारीको घरहरू देख्न सकिन्छ, एउटै घरमा 2-4वटा गाडी, 5-6वटा गाडी यस्तै राखेको हुन्छन्। ए गाडी गाडी हुन्छ। हेलो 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 गाइज, फेरि पनि welcome छ सबैजनालाई है। म चाहिँ यतिखेर यो वकिरको जङ्गलतिर आइपुगेको छु। म बाहिर निस्किएर थोरै देखाउँछु वकिरको जङ्गल, मरुभूमिको बिचतिर। पहिला पुरै मरुभूमि थियो, अहिले घर बनेर यस्तो छ। मैले चाहिँ यो कम्पाउन्डमा लिएर आएको मान्छे। यस्तो छ, यतापट्टि पुरै घर बन्दैछ नयाँ नयाँ, पुरै मरुभूमि पहिला। अहिले घाम बेलुकाको कति भइसक्यो, अझै तिखै छ घाम। यता साइडमा पुरै कतारीहरूले घर बनाउँदै हुनुहुन्छ, आफ्नो घर आफ्नो डिजाइनमा है। यतापट्टि कम्पाउन्ड बनिसकेको रहेछ नयाँ, यस्तै छ है यहाँको। यहाँ त अझ अलि अलि उ छ, अझ अलि अगाडिपट्टि चाहिँ पुरै जङ्गल छ। जङ्गल भन्नाले यस्तै सानो सानो झारपातहरू भएको मरुभूमि हो होइन। यहाँ जङ्गल भनेर ठुल्ठुलो रुख हुँदैन नेपालको जस्तो, यस्तै छ। मेरो जिग्री यता छ, मेरो जिग्री। ल फेरि यहाँबाट कता लान्छ म हजुरहरूलाई अपडेट गराउने छु है त। Hello guys, hello hello hello, welcome once again. म यतिखेर चाहिँ इजगाबा आइपुगेको छु वाकिरबाट होइन। इजगाबा आइपुगेको छु म यतिखेर। म चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ इजगाबामा यहाँ अगाडिपट्टि रबाबी हाइपर मार्केट छ होइन। म चाहिँ अगाडिपट्टि गएर बस्नु पऱ्यो। अब यताबाट कताको बुकिङ दिन्छ होइन, अनि फेरि म हजुरहरूलाई अपडेट गर्ने नै छु। यतिखेर चाहिँ म तपाईँहरू देख्न सक्नुहुन्छ लेफ्ट साइडमा रबाबी छ, यता राइट साइडतिर यता पिज्जा हटहरू के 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 छ होइन। यस्तै छ यहाँको माहौल, तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ अलि अगाडि गएर बस्छु, यहाँबाट चाहिँ कहाँको टिप दिन्छ होइन, फेरि म हजुरहरूलाई भन्ने नै छु। यस्तै छ दिनचर्या चलिरहेछ जसो तसो। अब यहाँबाट चाहिँ म अगाडि गएर बस्छु, त्यस पछाडि कताको ट्रिप आउँछ let's see होइन। यहाँ अगाडि चाहिँ यो बिल्डिङ के को बिल्डिङ बन्दै रहेछ, यहाँ राम्रै बिल्डिङ बन्दै रहेछ। यहाँ अगाडि चाहिँ लेडिज क्याम्पहरू छ, यहाँ गएर बस्नु पऱ्यो। यहाँबाट सायद बुकिङ दियो भने सजिलो हुन्छ, चट्ट लाएर चाहिँ यहाँ बस्नु पऱ्यो। यहाँ अगाडि चाहिँ यहाँ दुईवटा लेडिज क्याम्पहरू छ इजगाबाको, यहाँ चाहिँ बस्नु पऱ्यो। अगाडि एउटा गाडी रहेछ, यो ट्याक्सी त होइन होला सायद, के हो। यहाँ पनि नयाँ कम्पाउन्ड बन्दैछ, यतापट्टि पनि बिल्डिङहरू बन्दैछ। बिल्डिङ त बनेको बनै छ, बनेको बनै छ कतारमा। खै भाडा चाहिँ कम्ती हुन्न। यो मेरो भिडियो खिच्दाखेरि किन यस्तो झ्याझ्यार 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 आइरहेको छ, तर गाडीमा चाहिँ यस्तो झ्याझ्यार छैन फेरि। खास यो के रहेछ समस्या यसको? यस्तै छ। ल यहाँबाट कता लिएर जान्छ म फेरि कन्ट्याक्ट गर्नेछु, अपडेट दिइराख्ने छु होइन। यतिखेर चाहिँ म इजगाबा आइपुगेको छु है त। Hello guys, hello hello hello. यहाँ बुकिङ आइसक्यो एउटा, म्यारीको बुकिङ आइसक्यो होइन। यसरी देखाउँछ बुकिङ, हेर्नु होला, यसरी आउँछ बुकिङ होइन। अगाडि मान्छे छ, यहाँ क्यास टिप भनेर नि आएछ होइन, क्यास टिप हो कि क्रेडिट हो त्यहाँ देखाउँछ। म चाहिँ अगाडि जाँदैछु है, अब कहाँ जाने हो त्यस पछाडि फेरि म अपडेट दिने नै छु। ओ अगाडि आइसक्यो मान्छे, आइसक्यो तल। हेलो हेलो हेलो, फेरि पनि गुड इभिनिङ सबैजनालाई गाइस। यतिखेर बेलुकाको 5:30 भएको छ कतारमा है। मैले बिहान भ्लग बनाउँदै गर्दा फर्स्ट आवरमा के भनेको थिएँ भने आज चाहिँ मेरो होइन थम्बनेलमा टाइटल चाहिँ उदासीको ट्याक्सी कसरी हरायो भन्ने टाइटल हुन्छ भनेको थिएँ। र कन्टेन्ट वाइज मैले त्यसलाई चाहिँ होइन म केही कुराहरू सेयर गर्छु भनेको थिएँ। मैले चाहिँ अहिले त्यही कुराहरू सेयर गर्न गइरहेको छु। एकदम सर्टकटमा म सेयर गर्छु, किनभने यो भ्लगमा चाहिँ लामो भयो भने पनि होइन भ्लग चाहिँ त्यति वाच हुँदैन। त्यो कारणले गर्दा भ्लग एकदम ठिक्क बनाउनु पर्ने हुन्छ दिनभरि होइन। अलरेडी मेरो भ्लगहरू अरू पनि सुट भएको छ, त्यो कारणले गर्दा। र मेरो भएको के थियो भने होइन, मेरो चाहिँ लगभग 2020तिर म 18मा ट्याक्सीमा आएको थिएँ र त्यहाँभन्दा पहिला म 2007मा कतार इन्ट्री गरेको, 2009मा लाइसेन्स लिएको र 2009देखि मैले चाहिँ होइन 2009देखि मैले गाडी चलाउन सुरु गरेको र 10 वर्ष मैले कम्पनीमा गाडी चलाइसकेको होइन। यो कुराहरू मैले किन भनिराखेको छु भने त्यो पछि हजुरहरूले बुझ्नुहुनेछ। र म 2018मा आएर ट्याक्सीमा आएर मैले ट्याक्सी चलाउन सुरु गरेको र मेरो 2020तिर मेरो ट्याक्सी हराएको होइन। ट्याक्सी कसरी हरायो भन्दाखेरि अब म कर्निसमा गएको थिएँ कस्टमर उठाउनलाई, अनि कस्टमर पिक गर्न जाँदाखेरि कस्टमरले अब त्यो जुन लोकेसनमा नभए पछाडि अनि त्यहाँ डुङ्गा ट्याक्कै क्युएनबी ब्याङ्कको अपोजिटमा डुङ्गाहरू लाग्ने ठाउँ थियो, त्यो लोकेसन थियो। त्यो लोकेसनमा कस्टमर नभइसकेपछि मैले चाहिँ ट्याक्क के गरेँ, गाडी पार्किङ थिएन, गाडी पार्किङ गरेको पछाडि चाहिँ टेम्पोररी पार्किङ हालेर होइन म चाहिँ चट्ट मोबाइल मात्रै बोकेर अनि म फोनमा चाहिँ थिएँ। ल यतापट्टि छु म यतापट्टि छु भन्दै म निस्किएर 2 देखि 3 मिनट म ट्याक्कै 20 मिटर अगाडि होला सायद, 20 देखि 30 मिटर अगाडि ट्याक्क म हिँडेर यसो यता छु यता छु भन्दै मैले गएको मात्रै थिएँ। फर्केर आउँदा मेरो ट्याक्सी छैन, गायब होइन। अनि कहाँ गयो त ट्याक्सी, ट्याक्सी कहाँ गयो भन्दै खोज्दा त्यहाँ सबै ड्राइभरहरूलाई भन्दाखेरि अन्धै पार्क गर्नुभयो होला यताउति कुरा आयो। उनीहरूले भनिरहँदा माइन्ड पनि डाइभर्ट हुँदो रहेछ हो कि त भनेर अन्त पनि खोजेँ मैले होइन। यस्तो चाहिँ हुँदा हुँदा अनि पछि त्यहाँ मामाहरू आइपुग्नु भयो गाडी लिएर होइन। अब तपाईँहरू म कोड लगाएको छु, यो बुझ्नु होला, यो साहित्यिक कोड लगाएको छु मैले भनौँ न, अब यहाँ डाइरेक्ट भन्नु मिल्दैन यहाँको होइन कानुन अनुसार। अनि उहाँहरूलाई भन्दाखेरि उहाँहरू हाँस्नुभयो। मैले भने मेरो ट्याक्सी भर्खर यहाँबाट हरायो, फलो गरिदिनु पऱ्यो, सायद अगाडिसम्म गयो होला कता गयो होला खोजिदिनु पऱ्यो भन्दाखेरि उहाँहरू हाँस्नुभयो। उल्टो मलाई किन चाहिँ गाडी यहाँ पार्क गरिस्, टेम्पोररी पार्क गरेर गइस्, किन चाहिँ पार्क गर्ने राम्रोसँग, म जस्ट के अरे कस्टमर चाहिँ पिक गर्न आएको मान्छे हो, म कहाँ पार्क गर्नु अहिले, मैले कस्टमर उठाएर जानुपर्ने छ भन्दाखेरि उहाँहरूले उल्टो मलाई चाहिँ होइन खिल्ली उडा जस्तो गर्नुभयो। त्यो कुरा मैले हेड क्वार्टर भनौँ न, हेड क्वार्टर भन्दा पनि त्यहाँ एउटा छ के अरे उहाँहरूको जुन मेन थाना छ त्यसमा मैले इन्फर्म गरेँ। त्यहाँ इन्फर्म गर्दाखेरि पनि त्यहाँ पनि त्यो त्यहाँबाट म गएर इन्फर्म गर्दाखेरि त्यहाँबाट फोन गरेर उहाँहरूलाई पनि पछि थर्काएको मैले सुनिरहेको थिएँ होइन। पछि बेलुका राति म जाँदा त्यहाँ फोन गर्दाखेरि ल यहीँ आएर निवेदन लेख्नुपर्छ, यत्तिकै हुँदैन, निवेदन लेख, निवेदन लेखेर दिएपछि बल्ल चाहिँ हुन्छ भनेर म त्यहाँबाट चाहिँ मुस्किलले थाना आएर रातिको 12 बजे मेरो निवेदन बल्ल पेस भयो। यति दुःख पाएँ मैले होइन। त्यस पछाडि त्यो गाडी खोजाउन त भन्दाखेरि हुँदो रहेछ, सिसी क्यामेरा छ, ठिक छ, सिसी क्यामेराले खोज्छ, हामीले खोज्नु पर्दैन भन्ने कुरो आयो। त्यस पछाडि अनि त्यो गाडी कहाँ गयो के गयो म त्यत्तिकै अनुगलमा परेँ। त्यस पछाडि गए पछाडि अनि त्यस पछाडि अनि त्यहाँदेखि गएर राति 2 बजे निवेदन पेस भयो, त्यहाँदेखि म फर्केँ। त्यसका दिन पछाडि म यति चाहिँ तनावमा थिएँ, मैले कुन चाहिँ अपार्टमेन्टको चाहिँ होइन गएर अन्डर पार्किङमा गाडी खोजेँ कि कता खोजिनँ कि अब सुपर मार्केट हाइपर मार्केटका चाहिँ पार्किङतिर होइन दुनियाँ खोजेँ होला, यो गरेँ। 2 महिना म डिप्रेसमा गएँ। अनि मैले भन्न खोजेको जोड्न खोजेको कुरो मेन के भने नि, त्यो बेलामा जसलाई चोट लागेको छ नि उसैलाई पीडा चाहिँ थाहा हुन्छ, अरूले त महसुस गर्ने मात्र हो, कठै भन्ने मात्र हो होइन। त्यति भनिरहँदा के भने नि त्यो बेलामा चाहिँ ए गाडी आफ्नो गाडीको चाबी चाहिँ लिएर हिँड्नु पर्थ्यो, कहाँ पार्क गरेको त नि, के गरेको त नि, परिस्थिति नबुझिकन होइन यो न्यायाधीश बन्नेहरूलाई मैले भन्न खोजेको के भने त्यो बेलामा चाहिँ कुनै पनि केसमा होस्, यो घटनामा मात्रै होइन, कुनै पनि घटनामा हाम्रो नेपालीको बानी अलिकति उनै छ होइन, न्यायाधीश बानी छ, कुनै पनि घटनामा त्यो बेलामा हौसला दिनु सक्नुहुन्छ, हौसला दिनु सक्नुहुन्न, न्यायाधीश नबन्नुहोस्। मैले भन्न खोजेको यो हो कि म डिप्रेसमा गइसकेँ, म तनावमा छु, यति चाहिँ उसमा छु होइन। त्यो बेलामा भनेको चाहिँ अलि हौसला दिने होइन, ठिक छ घटना घटिसक्यो के, that's it, घटना घटिसक्यो, अब त्यसलाई समस्या समाधान कताबाट हुन्छ त्यता लाग्ने हो कि ए त नगए भए घटना घट्थेन, यस्तो उस्तो, यो कुराहरू चाहिँ मलाई एकदम, यो कुराहरूले एकदम इरिटेट गर्छ मलाई होइन। त्यही भएर कुनै पनि केसमा हाम्रो नेपालीहरूको बानी पनि यस्तै छ, कुनै पनि केसमा ए त फलाना आज नजा भन्दै थिएँ गयो ल बस त्रिशुलिया खसेछ अरे, उसको टाइमभन्दा अगाडि हुन्छ नि, तपाईँ एक सेकेन्ड पनि बाँच्नुहुन्न के, हर चिजको टाइम हुन्छ होइन, तर केयर भन्ने पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
मैले भन्न खोजेको, जोड्न खोजेको के कुरा भने नि, यस्ता कुराहरूमा चाहिँ एकदम सेन्सिटिभ बन्नुपर्छ हामी सबैजना होइन। अलिकति परिस्थिति बुझेर मात्रै कुराहरू गर्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ मैले यो कुराहरू जोड्न खोजिरहेको थिएँ। म यति डिप्रेसमा गएको थिएँ त्यो बेलामा 2 महिनासम्म होइन। पछि 2 महिनापछि थाहा भयो कि त्यो गाडी जेलमा छ, मान्छे जेलमा छ, त्यही दिनमा ठोकेको रहेछ, सबै कुरा भएको रहेछ होइन। अनि त्यस्तो यस्तो घटनाहरू घटेको रहेछ। अनि त्यही कुराहरू म सेयर गर्नको लागि चाहिँ मैले सेयर गर्छु भनेको थिएँ हजुरहरूलाई है। अब अलिकति मात्र जोड्न चाहेँ मैले। अनि के चाहिँ भएको रहेछ त्यही दिनमा चाहिँ नेपाली तराई मूलको एउटा नेपाली हुनुहुँदो रहेछ, उहाँ चाहिँ रक्सी खाएर होइन अलि त्यस्तै अवस्थामा हुनुहुँदो रहेछ। र म निक्लिएपछि उहाँ गएर सट्टै गाडीमा गएर अब बसेर गाडी लिएर हिँडिदिनु भएछ। र गएर चाहिँ अगाडि गएर चाहिँ कतारीलाई पनि ठोक्नु भएछ, गाडी ठोक्नु भएछ, कतारीको गाडीलाई ठोकेर फेरि भाग्नु भएछ होइन। अनि कतारी चाहिँ अलि बुढो बुढो भएको कारणले उहाँले नम्बर मात्रै टिपेर लिनुभएछ र उसलाई फलो गर्नु भन्छ, यङ केटाहरू भएको भए फलो गरेर तिनीहरू पक्रिनुहुन्थ्यो। त्यस पछाडि कतारले पनि यता आएर केस हाल्नुभयो रहेछ कोर्टमा, ट्राफिक कोर्टमा। पछि म ट्राफिक कोर्टमा नि गएँ तारिकमा जाँदाखेरि त्यही दिनमा उहाँले थाहा पाउनु भएछ यो ड्राइभरले चाहिँ होइन रहेछ, चोरेको ड्राइभरले चाहिँ यसरी गरेको रहेछ, ठोकेको रहेछ मलाई भनेर उहाँले केस पनि फिर्ता लिनुभएछ। त्यसको लागि thanks होइन। त्यो बेलामा त्यो सिचुएसन थियो मेरो होइन। अनि म 2 महिनासम्म ए अब पाकिस्तानीको फेला पर्या भए यता गाडी पूर्जा पूर्जा खोलेर पाकिस्तान पुर्याइसक्यो, श्रीलङ्का पुर्याइसक्यो, धेरै मान्छेको धेरै कुराहरू होइन। कति डिप्रेस भन्ने कुरो त परेको मान्छेलाई मात्रै थाहा हुन्छ कि होइन। तिनी कुराहरू चाहिँ एकदम हामी चाहिँ एकदम उ गर्नु हुनुपर्छ। घटना घटिसके पछाडि त्यो घटनाको पछाडि भाग्नुभन्दा पनि त्यो घटनालाई अब चाहिँ घटना घटेर मान्छे जुन पीडित भएछ त्यसलाई कसरी चाहिँ सम्हाल्नेतिर हामी चाहिँ हाम्रो समाज होइन लाग्नुपर्छ भन्ने मेरो धारणा मात्र हो, अरू केही पनि होइन होइन। म अलिकति नर्भस भएँ, ठिक छ, यस्तै नै हो। अब जिन्दगी सङ्घर्ष हो, सङ्घर्ष होइन, सङ्घर्ष गर्दै जाँदाखेरि अनेक घटनाहरू घट्छन् जिन्दगीमा होइन। त्यसलाई सहज हामीले स्वीकार्नु पनि पर्छ, किनभने नस्वीकारी उपाय छैन होइन, स्वीकार्नै पर्छ। जुन हाम्रो आइपर्छ जिन्दगीमा समस्याहरू, घटनाहरू होइन, त्यस्ता घटनाहरू जिन्दगीमा धेरै नै घटेका छन् मेरो जिन्दगीमा पनि। र मैले त्यही कुराहरू सेयर गर्न चाहेको थिएँ थोरै, भिडियो लामो नै भयो, ठिक छ, ल हुन्छ। हेलो हेलो गाइज, यतिखेर चाहिँ म बिन महमुदमा आइसकेको छु। यो बिन महमुदमा तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि यो कतार एयरवेजको बिल्डिङ छ। यहाँबाट चाहिँ टिप मिल्छ कि भन्ने आश हो। यहाँ गाडी ट्राफिक फेरि यो कतार एयरवेजको बिल्डिङ छ यो लेफ्ट साइडमा, कतार एयरवेजको बिल्डिङ ठुलो बिल्डिङ छ। एयर होस्टेजहरू सबै यहीँ बस्नुहुन्छ। I mean air hostess बस्ने बिल्डिङ हो। यस्तो त धेरै छ होइन बिल्डिङहरू त। यतिखेर चाहिँ म बिन महमुदतिर। Hello guys, hello hello hello. यतिखेर चाहिँ म यहाँ बिन महमुद आइसकेको छु। यतापट्टि राइट साइडमा यो कतार एयरवेजको ठुलो बिल्डिङ छ, एयर होस्टेजहरू बस्नुहुन्छ यहाँ चाहिँ होइन। म चाहिँ यहाँ आइपुगेँ। अब यहाँबाट ओभरले कता लिएर जान्छ फेरि अपडेट गर्ने नै छु हजुरहरूलाई है। अब यो चाहिँ कतार एयरवेजको एयर होस्टेजहरू बस्ने, लेडिजहरू बस्नुहुन्छ यहाँ चाहिँ। ठुलो बिल्डिङ छ यो। हजुरहरू जसले कतारमा हुनुहुन्छ थाहै होला, कतिलाई थाहा होला कतिलाई नहोला होइन। यस्तै छ यहाँको माहौल। म चाहिँ एकछिन यहाँ बस्छु। यहाँबाट सायद एयरपोर्टतिरको टिपहरू यस्तो यस्तो दिइरहेको छ होइन ओभरले। Let's see, हेरौँ के हुन्छ होइन। यहाँबाट टिपहरू दियो भने यहाँबाट उठाउनु पर्छ। यस्तै छ यहाँको चाहिँ। अब जता गयो त्यतै अलिकति कता टिप लाग्छ त्यहीँ कुरेर बस्ने हो हाम्रो भनेको। अब यस्तै छ। हेलो गाइज, यतिखेर चाहिँ म यहाँ बिन महमुदमा बसिरहेको थिएँ। एउटा बुकिङ आयो इमा भन्नेको। यहीँबाट सायद यो कतार एयरवेजको बिल्डिङबाट आएछ, सायद एयरपोर्ट सेयरपोर्ट जाने हो या कता मार्केटतिर घुम्न जाने हो के हो। ल let's see फेरि कता लान्छ, म फेरि हजुरहरूलाई अपडेट गराउने नै छु है त। Hello guys, hello hello hello. म चाहिँ यतिखेर यो ग्राफा लुलुतिर छु। लुलु यतापट्टि गल्फ मल छ, यता गल्फ मल भयो, यसको अलि तलपट्टि इजदान मल भयो, यता समाल हाइवे भयो। म चाहिँ यतिखेर यहाँ लुलुको छेउमा छु। यहाँ अब चाहिँ म सायद रुममा जानुपर्ने बेला भएको छ। आज अलिकति चाँडै जानुपर्ने काम छ, त्यही कारणले गर्दा मैले भिडियोलाई एन्ड गर्नको लागि एउटा सानो क्लिप लिएको छु। र यो ग्राफा लुलु देख्न सक्नुहुन्छ, झिलिमिली हैन। हुन्छ गाइज, ल म यसरी नै भोलिदेखि फेरि कन्टिन्यू गर्नेछु। यो मेरो फर्स्ट भ्लगलाई पनि सबैजनाले माया गरेर सपोर्ट गरेर चाहिँ सब्सक्राइब गरेर हैन साथ दिनु होला भन्न चाहन्छु। र सबैजनाले ल किप लभिङ किप सपोर्टिङ है गाइज। ल फेरि see you tomorrow, okay bye.